हेर, अब लेटरहरू मिलेर SLOWLY स्लोलीमा यो लेटर्सहरू मिलेको छ कि छैन? यो लेटर्स मिलाएर के बनाइदियो? एउटा वर्ड बनाइदियो। अब मोर्फेमलाई के बुझ भने यो वर्ड र लेटरको बीचमा भएको युनिट, वर्ड भन्दा सानो, लेटर भन्दा के रे, लेटर भन्दा ठुलो, वर्ड भन्दा सानो। जस्तो डाइरेक्ट, हेर त, यिनीहरू पनि लेटर भन्दा ठुलो युनिट हो कि होइन? तर यिनीहरू वर्ड हो होइन? हो।
जस्तै मार्क्सिजम फेमिनिजमको आइएसएम पनि
हो, आइएसएम पनि यिनीहरू वर्ड हो होइन? तर लेटर भन्दा ठुलो छ कि छैन? छ। हो। वर्ड र लेटरको बीचको युनिट, जुन युनिट चाहिँ आफैमा वर्ड हुन पनि सक्छ, आफैमा वर्ड नहुन पनि सक्छ है। यो दुई खालको हुन्छ, डिपेन्डेन्ट, फ्री र बाउन्ड भन न। फ्री मोर्फेम र बाउन्ड मोर्फेम। जस्तो मैले SLOW slow भने यो भन्दा सानो बनाउन सकिन्छ यो वर्डलाई? सकिँदैन। यो आफैमा लेटर भन्दा ठुलो वर्डको नोमिनल युनिट हो कि होइन? यसलाई हामी फ्री मर्फेम भन्छौँ। यो एक्लै उभिएर पनि मिनिङ दिन सक्दो रहेछ। तर त्यहीँनिर LY, TION, FUL जस्ता वर्डहरूले एक्लै उभिएर वर्ड बनाएका छन्, एक्लै मिनिङ दिन सकेको छ? छैन। यिनीहरू कुनै न कुनै अरू मोर्फेमसँग जोडिनु पर्यो कि परेन? मिनिङ दिन फ्री मोर्फेमसँग पर्यो कि परेन?
पऱ्यो।
फ्री मोर्फेम भनेको आफै मिनिङ दिन सक्ने मोर्फेम, जसलाई कसैको सहायता चाहिँदैन। रुट वर्ड भन्छौँ नि हामी, त्यो रुट वर्डहरू जहिले पनि फ्री मोर्फेम हुन्छ। यो चाहिँ लेटरभन्दा सानो तर वर्ड बनिसकेको, लेटरभन्दा सानो तर वर्ड बनिसकेको। जस्तो स्लो, ट्री, बोय, यिनीहरू सबै के हुन्? मोर्फेमै हुन्। तर कस्तो खालको मोर्फेम? फ्री मोर्फेम। यिनीहरू एक्लै उभिँदा पनि मिनिङ दिइरहेका छन् र एक्लै उभिँदा पनि एउटा वर्ड बनिसकेका छन्।
छन्।
त्यहीँनिर बोयहुड भन्छौ तिमीहरूले, यो हुड एक्लै उभिँदा मिनिङ दिन सक्छ? यो फुलले एक्लै उभिँदा मिनिङ दिन सक्छ? एक्लैमा वर्ड बनेको छ यो? छैन। यस्तो खालको मर्फेम जुन चाहिँ ग्रुप अफ लेटर्स हो तर एक्लैमा त्यो वर्ड बन्दो रहेनछ, त्यो कुनै फ्री मर्फेमसँग जोडिएपछि मात्रै वर्ड बन्दो रहेछ।
रहेछ।
त्यस्तोलाई हामी बाउन्ड मर्फेम भन्छौँ। जस्तो डाइरेक्ट एउटा मर्फेम हो, फ्री हो, डाइरेक्टलाई टिआइओएनसँग जोडे एउटा वर्ड बन्यो।
हो। बन्यो।
यसमा के के मिलेको छ? एउटा फ्री मर्फेम, एउटा बाउन्ड मर्फेम, अनि के बन्यो? वर्ड बन्यो। अब मैले यो प्रिन्सिपलमा टेकेर भन्न पाएँ सबै वर्डहरू मर्फेम हो, तर सबै मर्फेमहरू चाहिँ वर्ड होइन।
होइन।
पाउँछु भन्न?
पाइयो सर।
किनभने यो पनि मर्फेम त हो, होइन त? तर यो चाहिँ वर्ड होइन।
होइन।
सबै वर्ड्सहरू मर्फेम हुन्छन् नै, मर्फेम बिना वर्ड्स हुन सक्दैन।
सक्दैन।
तर सबै वर्ड्सहरू फेरि के अरे सबै मर्फेम्सहरू फेरि वर्ड चाहिँ हेर त, यो TION, LY, FUL prefix र सफिक्समा हामीले युज गर्ने वर्ड्सहरू वर्ड हो र?
हुँदैन। होइन।
होइन। यिनीहरू सबै के हुन्? बाउन्ड मर्फेम्सहरू। यो बाउन्ड मर्फेम्सहरू कस्तो हुन्छ भने फ्री र बाउन्ड जोडिएर कहिलेकाहीँ वर्ड बनाउँछ, कहिलेकाहीँ दुईटा फ्री फ्री जोडिएर पनि वर्ड। जस्तो बास्केटबल, बास्केट एउटा फ्री मर्फेम हो, बल अर्को फ्री मर्फेम हो, फुटबल, टेबल टेनिस, यिनीहरू सबै के हुन्?
फ्री
फ्री मर्फेम र फ्री मर्फेम जोडिएको। स्लोली, बोयहुड, ब्युटिफुल जस्तो वर्डहरूमा फ्री र बाउन्ड मर्फेम जोडिएको छ। बुझियो सर कुरा मर्फेमको? ओके, के भन्न लागेको थिएँ? ओके, अब हामीले मर्फेम, मर्फेम पछि वर्ड्स, वर्ड पछि के आउँछ ग्रामरमा युनिट?
सेन्टेन्स।
सेन्टेन्स। यही सेन्टेन्समा तिमीहरूले गल्ती गर्यो। यसपछि फ्रेज र क्लज भन्ने चिज आउँछ। के आउँछ रे वर्ड्स पछि?
फ्रेज र क्लज।
फ्रेज र क्लज।
क्लज।
जस्तो ब्याड बोय, यो त वर्ड पनि होइन, सेन्टेन्स पनि होइन। बेस्ट कलेज, हेर त यो वर्ड पनि होइन, के रे सेन्टेन्स पनि होइन। के हो त यो? वर्ड भन्दा ठुलो छ, सेन्टेन्स भन्दा सानो छ। सेन्टेन्सको लागि सब्जेक्ट, भर्ब र अब्जेक्ट हुनुपर्छ कि पर्दैन?
पर्छ।
यहाँनिर सब्जेक्ट, भर्ब र अब्जेक्ट छ? छैन। यसरी ग्रुप अफ वर्ड्स, त्यो ग्रुप अफ वर्ड्सले कहिले नाउन जस्तो फङ्सन गर्छ, कहिले एडजेक्टिभ जस्तो फङ्सन गर्छ, कहिले भर्ब जस्तो फङ्सन गर्छ। यहाँनिर बेस्ट कलेज भन्दैछु म, यो नाउन हो, यो एडजेक्टिभ हो, यो एडजेक्टिभ हो, यो नाउन हो।
एडजेक्टिभ। नाउन हो।
तर यो दुवै मिलेर एउटा कसैको नाम बनाइरहेका छन् कि छैनन्?
छ।
Bad boy, A he is the bad boy. अब मैले के भनिरहेको छु? कसैलाई इन्डिकेट गरेर कसैको होल नाम भने कि भनिनँ? That's the best college. हेर त, त्यो कलेजको नामै एउटा फ्रेजले भन्यो कि भनेन? बेस्ट कलेज भन्यो।
He is the handsome sir. He is handsome sir.
He is handsome. अब यहाँ के भयो? He is handsome boy, handsome boy. कसैको नाम भन्यो कि भनेन दुईटा वर्ड जोडिएर? हामीलाई नाउन इन्डिकेट गर्दैछ कि छैन यसले?
छ सर।
हो, फ्रेजमा डिफरेन्ट पुलबाट वर्ड्सहरू मिल्छन्। नाउन र एडजेक्टिभ मिल्लान्, भर्ब र एडभर्ब मिल्लान्, रनिङ स्लोली, होइन त? यो मिल्दा मिल्दै पनि के हुन्छ भने यो ग्रुपले एउटा हेड वर्ड भन्छौँ हामी, डोमिनेटिङ वर्डको चाहिँ ग्रामेटिकल कन्टेन्ट लिइदिन्छ है। यस्तो सिम्पली के बुझ भने group of words smaller than the sentence, greater than the words. हामी के भन्दो रहेछौँ?
फ्रेज।
फ्रेज भन्दो रहेछौँ। के भन्दो रहेछौँ?
Phrase.
Phrase. Big black hen, यो के हो? सेन्टेन्स हो, वर्ड हो, फ्रेज हो? बिग ब्ल्याक हेन फ्रेज हो। ग्रुप अफ वर्ड्स जसले चाहिँ सब्जेक्ट, भर्ब, अब्जेक्टको एरेन्जमेन्ट पनि छैन, खालि डिफरेन्ट वर्ड्सहरूको ग्रुप छ र त्यो ग्रुपले एउटा कुनै मिनिङलाई इन्डिकेट गर्दैछ। स्टुपिड स्टुडेन्ट्स एउटा मिनिङ इन्डिकेट गरे होइन त दुईटा वर्डले, हो कि होइन? The red book, red book phrase भयो कि भएन? भयो। बुझियो फ्रेजको कुरा? ग्रुप अफ वर्ड्स हो तर यो सेन्टेन्स भन्दा सानो छ,
Sir, यो नोटबुकलाई पनि हामीले फ्रेजै लेख्न पाइयो कि?
पाइएन। त्यसलाई हामीले दुईवटा नोट र बुक, दुईटा फ्री मर्फेम मिलेर बनेको एउटै वर्ड हो है। शब्द जोडिन्छ भने एउटै वर्ड बन्छ, यसरी जोडिँदैन भने त्यो फ्रेज बन्छ।
तर नोट र बुक दुवै फ्री मर्फेम्सै पऱ्यो है सर।
त्यो जोडिन्छ, कुनै केसमा जोडिन्छ वर्ड, कुनै केसमा जोडिँदैन। यो चिज संस्कृतमा धेरै हुन्छ। जस्तो दस, अश्वमेध लेख्छ नि, यो एउटा बनारसमा घाटको नाम हो जहाँ ब्रह्माले अश्वमेध यज्ञ गरेका थियो। यसलाई जोडेर एकै ठाउँमा संस्कृतमा दुईवटा अ भनेको आ हुन्छ। यो दस र अ जोडिँदा दसा, यो अ हट्यो, सो मेध भयो के, यो एउटै जोडियो। हेर यहाँ सा बन्यो कि बनेन? महेश प्लस ईश्वर, महेश्वर, यी हट्यो बिचबाट, एकार बन्यो। यसरी जोडिन्छ वर्डहरू। इङ्ग्लिस र हामी एउटै फ्यामिलीको ल्याङ्ग्वेज हो। त्यो एउटै फ्यामिलीको ल्याङ्ग्वेज भएको भएर इङ्ग्लिसमा पनि यो जोडिने रुल सर्टेन वर्ड्सहरूसँग छ, सर्टेन वर्ड्सहरूसँग छैन। जस्तो CRY क्राईमा प्रिफिक्स जोड्यौ तिमीले, हो। के जोड्यौ रे? सफिक्स जोड्यौ। क्राईमा सफिक्स जोड्यौ भने यो वाइ चाहिँ आई भएर जान्छ। ड्राईमा जोड्यौ भने वाइ के भएर जान्छ? आई भएर जान्छ। यस्तै रुल होइन र त्यो? हो कि होइन? So it happens because we belong to the same family of language. Grammar भएको दुई चारवटा वर्डले बनाउने पुल अफ ल्याङ्ग्वेजमा पर्छौँ। हाम्रोमा पनि ए किताब देऊ त, इन्फर्मल हो। किताब दिन सक्छौ, फर्मल हो। डिक्लेरेटिभ सेन्टेन्सलाई इन्टरोगेटिभ बनाउँदा बित्तिकै फर्मल भयो कि भएन?
सर, रोमन ल्याङ्ग्वेज नि हाम्रै फ्यामिलीको ल्याङ्ग्वेज हो।
यस्तो हो बाबा, इङ्ग्लिस ल्याङ्ग्वेजको आफ्नो अल्फाबेट थिएन हो, हाम्रै ल्याङ्ग्वेज हाम्रै फ्यामिलीको। त्यो इङ्ग्लिसको आफ्नो अल्फाबेट थिएन। इङ्ग्लिसको आफ्नो अल्फाबेटमा जम्मा 7-8 वटा लेटर्सहरू मात्रै थिए। अनि लामो लामो पोएट्रीहरू इङ्ग्लिसले लेख्न सक्दैन थियो। अनि इङ्ग्लिसले के गर्यो भने त्यतिखेरको ग्रेको ल्याटिन रोमनबाट आफ्नो अल्फाबेट लियो। ABCD भन्ने अल्फाबेट कसको लियो? रोमनको लियो। अहिले हामी गर्छौँ नि, तैँले के
भनिस्।
भनेको हो? त्यतिखेर हामी के गरिरहेछौँ? हाम्रो भाषाको लागि अल्फाबेट अर्कैको लिँदैछौँ। यसै गरी रोमनबाट चाहिँ इङ्ग्लिसले अल्फाबेट लिएको हो। त्यही भएर हाम्रो स्क्रिप्टलाई रोमन भन्छ।
मतलब रोमन हजुरबा नै पर्यो सर।
That's all. यो कुरा बुझियो फ्रेजको। अब यहीँनिर प्लेइङ फुटबल, हेर त यो त फ्रेज जस्तो पनि छैन, भर्ब पनि आएको छ, अब्जेक्ट पनि आएको छ, तर फ्रेजमा चाहिँ भर्ब र अब्जेक्टहरू आएका छैनन्। भर्ब र अब्जेक्ट अथवा सब्जेक्ट र भर्बको कम्बिनेसन फ्रेजमा हुँदैन, कहिले पनि हुँदैन। यहाँनिर भर्ब र अब्जेक्टको कम्बिनेसन छ कि छैन? अब फ्रेज भन्दा ठुलो, सेन्टेन्स भन्दा सानो एउटा युनिटलाई हामी के भन्छौँ?
ल।
क्लज। यसमा कि त भर्ब र अब्जेक्ट हुन्छ कि त सब्जेक्ट र भर्ब हुन्छ। जस्तो राम प्लेज, अब्जेक्ट छैन, फुल सेन्टेन्स छ यो छैन। यसरी सब्जेक्ट अथवा भर्बको, भर्ब अथवा अब्जेक्टको कम्बिनेसन भएर यदि ग्रुप अफ वर्ड्स आउँछ भने त्यसलाई हामी के भन्छौँ? क्लज भन्छौँ। के भन्छौँ?
क्लज।
क्लज। फ्रेजमा चाहिँ कहिले पनि सब्जेक्ट भर्बको अग्रिमेन्ट हुँदैन। क्लजमा सब्जेक्ट र भर्बको अग्रिमेन्ट हुन्छ, तर सेन्टेन्स कम्प्लिट भएको हुँदैन।
हुँदैन।
कहिलेकाहीँ सब्जेक्ट र भर्बको अग्रिमेन्ट हुन्छ, कहिलेकाहीँ भर्ब र अब्जेक्टको अग्रिमेन्ट हुन्छ। के भन्दै थियो? बुझ्यो यो कुरा फ्रेज र क्लजको?
बुझ्यो सर।
अब क्लजको एउटा कुरा बुझौँ है। क्लज दुई खालको हुन्छ, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट। कति खालको हुन्छ अरे क्लज?
दुई खालको छ, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट।
के के हो? यसमा दुईवटा क्लज, एउटा क्लज यहाँ छ, अर्को क्लज यहाँ छ। अब क्लज कति खालको हुन्छ रे?
दुई खालको, Dependent independent.
के के? Dependent र डिपेन्डेन्ट भनेको अरूमा भर पर्ने, हैन त? यो पछाडिको मैले मेटाइदिएँ, यसले पुरा मिनिङ दिन सक्यो?
कम्प्लिट रन।
सक्यो?
सकेन।
सकेन। भनेपछि यो चाहिँ यतापट्टिको पार्टमा भर पर्दो रहेछ आफ्नो कम्प्लिटनेसको लागि, हो कि होइन? हो। I used to play football. हेर त, यो पछाडिको भएन भने अगाडिको कम्प्लिटै हुँदो।
रहेनछ।
यो कुन क्लज होला? डिपेन्डेन्ट।
डिपेन्डेन्ट।
कुन हो?
डिपेन्डेन्ट।
यसलाई सबओर्डिनेटिङ क्लज पनि भन्छ तिमीहरूको बुकको ल्याङ्ग्वेजले।
यो अस्ट्रेलिया जाने, त्यो अस्ट्रेलिया जाने सर पछाडिमा।
त्यही हो। अब यो पछाडिको जुन सेन्टेन्स छ यो नरह्यो भने पनि यसले कम्प्लिट मिनिङ दिन्छ कि दिँदैन?
दिन्छ।
यो के हो? इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट।
यो के हो?
इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट। डिपेन्डेन्ट क्लज, यसलाई मेन क्लज पनि भन्छ। के पनि भन्छ? Main Clause.
Main clause.
Main clause चाहिँ जहिले पनि एक्लैमा आफू कम्प्लिट सेन्टेन्स हुन्छ र त्यसले कम्प्लिट मिनिङ पनि दिन्छ। तर इन्डिपेन्डेन्ट आफैमा कम्प्लिट कहिले पनि हुन सक्दैन र यो चाहिँ अर्को डिपेन्डेन्ट फ्रेगमेन्टसँग भर नपरिकन आफ्नो मिनिङ पनि कम्प्लिटली दिन सक्दैन।
सक्दैन।
यसरी दुईटा ग्रुप हुन्छ क्लजको, एउटा डिपेन्डेन्ट जसलाई हामी के पनि भन्छौँ? सबओर्डिनेटिङ, अर्को इन्डिपेन्डेन्ट जसलाई के पनि भन्छौँ? मेन क्लज पनि भन्छौँ। अब हेर त, यो दुईटा क्लजलाई जोड्ने काम यसले गरिरह हो कि होइन?
हो।
हो।
हो सर।
यस्तो खालको प्रोनाउन्सहरू जसले अरू कसैलाई रिफर गर्छ, यसले टाइमलाई रेफर गरिरह हो कि होइन?
हो।
यी यो बोय हुने टाइमलाई भनिरह हो कि होइन? त्यसको लागि प्रोनाउन हो कि होइन?
हो।
यसलाई हामी रिलेटिभ प्रोनाउन्स भन्छौँ। डिपेन्डेन्ट क्लजलाई जहिले पनि यस्ता when, where, how भन्ने जस्ता रिलेटिभ प्रोनाउनले चाहिँ जोडेको हुँदो रहेछ।
रहेछ।
Where I used to stay, there was a black dog. Where I used to stay. Complete भयो सेन्टेन्स? भएन। केले जोडेको छ? Where.
वेयरले।
There used to be a dog, there was a dog, there is a dog. यो सेन्टेन्स कम्प्लिट भयो कि भएन?
भयो।
भयो। केले जोडिदियो? Where.
वेयरले।
भने यो सबअर्डिनेटिङ क्लजलाई जहिले पनि एउटा रिलेटिभ प्रोनाउनले जोडेको हुँदो रहेछ।
रहेछ।
यो रिलेटिभ प्रोनाउनको युज छ भने, रिलेटिभ प्रोनाउनको युज छ भने त्यसलाई हामी के भन्छौँ? रिलेटिभ क्लज। के भन्छौँ?
Relative clause.
जस्तो he is my uncle, who is in red cap, who is in red.
Cap.
यो हुले जोडेको हो कि होइन?
हो।
यो हु भनेको अङ्कल हो कि होइन?
हो।
यो के हो? Relative pronoun. के हो यो? Relative pronoun.
pronoun.
यसरी रिलेटिभ प्रोनाउनको युज गरेर यदि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट क्लजको कुनै सब्जेक्ट अथवा अब्जेक्टलाई इन्डिकेट गरेको छ भने त्यस्तो क्लजलाई हामी रिलेटिभ क्लज भन्छौँ। बुझ्यो यो कुरा?
बुझ्यो sir.
Clear about it? बाँकी भोलि सम्झौँ ल।